ज्ञान विज्ञान, अर्थ, राजनीति, कला, संस्कृतिको सङ्गम नवज्योति एफएम 88.2 मेगाहर्जमा सुन्दै हुनुहुन्छ कार्यक्रम स्पर्श। अनि यहाँहरूको साथमा छु म सुवर्ण र यतिखेर प्रविधिमा हुनुहुन्छ डम्बर र जगतजी। अब उपन्यास ओइली झरेछ सयपत्रीको क्रमलाई निरन्तरता दिन चाहन्छु। बालक हत्यारा शर्मिलाको बयान लगत्तै भोलिपल्ट प्रहरी अधिकृतका सहयोगीहरूले शर्मिलाको बयानको आधारमा हत्या कबुल गरेको बयान फाइल तयार गरी कानुन बमोजिमको प्रक्रिया अगाडि बढाउन अदालत समक्ष पेश गरे। बयान फाइल पेश भएको केही दिनमै शर्मिलालाई अदालतमा हाजिर गराइयो। अदालतमा पनि शर्मिलाले सरसर्ती अपराध स्वीकार गरी बयान दिइन्। शर्मिलाको सोही बयानको आधारमा उनलाई फाँसीको सजाय हुन सक्ने अदालतले सुनायो। अर्को आदेश नआएसम्मको लागि जेलमै लगेर राख्ने निर्णय सुनाइयो। जब फाँसीको सजाय सुनिन् तब शर्मिला अक्क न बक्क भइन्। उनको मस्तिष्क र शरीरले केही सोच्न र बोल्न सक्ने अवस्था थिएन। शर्मिला विक्षिप्त बन्दै रोई कराई कारुणिक बनिन्। अदालत परिसरमा सर्वत्र मान्छेहरू भए पनि उनलाई सहानुभूतिसम्म दिने कोही थिएन, किनकि उनी त्यहाँ एक हत्याराको रूपमा चिनिएकी थिइन्। उनी एक्लै अपरिचित अपराधीको रूपमा प्रस्तुत भइसकेकी थिइन्। आफ्नै रिस, आक्रोश र अपराधको कारण, त्यही घरकी किचकन्नी मिडम आइसाको कारण, बिना सिप र बिना शिक्षा वैदेशिक रोजगारीमा हुत्तिनुको कारण। बाउले खोरका खसीहरू बेचेर विदेशमा जागिर खान पठाएकी छोरी बेखबर भएको वर्षौं दिन बितिसकेको छ। रोजगारीको लागि गएकी छोरी नोकरीको सिलसिलामा घरमा मालिकले दिएको तनाव, कष्ट र हिंसाको कारण हिंस्रक बन्न पुगी र आज ऊ कसैको देशमा मृत्यु दण्डको भागीदार बन्दै घाँटीमा डोरी बाँधेर झुन्ड्याउने दिन पर्खिएर बसेकी छे। तथापि अब शर्मिलाले न त आफ्ना लाडली प्यारा भाइ बहिनीसँग भलाकुसारी गर्न पाउने छिन्, न त जन्मदाता वृद्ध बाबुआमालाई भेटेर उनीहरूको मुहार हेर्ने भाग्य पाउने छिन्, न आफू जन्मे हुर्केका ती रमाइला हरियाली गाउँघर नै फर्किन पाउने छिन्। पाउने छिन् त केवल घाँटीमा पासो लगाउने अन्तिम क्षण। त्यसबेला उनको सहारा मात्र भगवान हुनेछन्। हो, भगवान हुनेछन्। छोरीको खबर नपाएका शर्मिलाका बाबुआमा अति नै दुखित त थिए नै। छोरीलाई पत्तो लगाउन गाउँघरका आफन्त र साथीभाइहरूलाई प्रशस्तै गुहार पनि मागेकै हो। तर विदेशको कुरा कसरी थाहा पाउने? थाहा पाउने भनेको पल्लो गाउँको बद्री त हो, जसले रोजगारका लागि पठाएको हो। तर ऊ पनि गाउँदेखि सुइकुच्चा ठोकेको धेरै दिन भइसकेको थियो। आज दिन त उक्रिएको थियो। बिहान पख साधारण वर्षा भएर पनि शर्मिलाका बाबुआमा बिहानको काम सकेर खानपिन गरी सुर्ती तान्दै सिकुवाको डिलमा बसेर ठुली छोरी शर्मिलाको बेखबरबारे कुरा गरिरहेका थिए। ए काका काकी नमस्कार है, सन्चै हुनुहुन्छ? के गर्दै हो नि आजभोलि? नाताले भतिजा पर्ने एक आफन्तको छोरा श्यामले नमस्कार गर्दै भन्छन्। नमस्कार नानी, सन्चै छौँ भनौ न। गर्नु त के र नि बाबु, त्यही त हो, दाउरा घाँस कुटो कोदालो। सुर्तीको ठुटो निभाउँदै शर्मिलाकी आमाले भनिन्। अनि बाबु, तिमी त धेरै दिनपछि देखा पर्यौ, घरतिर सबै जाति नै छन् होइन? शर्मिलाका बाबाले श्यामको घरतिरको हालखबर सोध्दै भने, अँ सबै नै जाति नै छन्, म चाहिँ हजुरहरूलाई नै भेट्न भनेर आएको। सन्चै हुनुहुँदो रहेछ, खुसी लाग्यो। अनि काकी, हाम्री बहिनी शर्मिला कता विदेश गएकी थिए होइन? श्यामले शर्मिलाको बारेमा प्रसङ्ग निकाल्यो। अनि त बाबु, शर्मिला विदेश गएको एक वर्ष भइसक्यो, कुनै अत्तो पत्तो छैन, फर्केर आएकी पनि होइन, बित्थामा पठाएछौँ। यहाँ घरमा हामी बुढाबुढीलाई दुःखै दुःख छ। शर्मिलाकी आमाले आँखाबाट तुरुक्क आँसु चुहाउँदै भनिन्, आउँछे आउँछे, किन त दुखेसो गर्छेस्, नपठाउनु पठाइसकेपछि। आफ्नै पत्नीको आँखाबाट आँसु झरेको देखेर सहानुभूति दर्शाउँदै शर्मिलाका बुबाले भने, हो काकी, आइहाल्छ नि, पर्खिनु त परिहाल्यो गएको मान्छे फर्कनलाई।
शर्मिलाकी बुढी आमाको आँखाबाट झरेको आँसु र विचलित स्वभाव देखेपछि श्यामले पनि केही सहानुभूति प्रकट गर्दै भने, ए रिता, चिया बना न नानी, यहाँ दाइ आछन्। शर्मिलाका बाबुले सानी छोरी रितालाई चिया बनाउन लगाए। होइन होइन काका, मैले खाना खाएर हिँड्या, चिया पिउनु मन छैन, बरु यसो केही कुरा सुनाउनु थियो। सुनाउ कि नसुनाउ भइरहेछ तपाईँहरूको यो अवस्था देखेर। नसुनाउ भने पनि यस्तो कुरा किन लुकाउने र? शर्मिलाकै बारेमा खबर सुनाउन भनेर हातमा खबर पत्रिका बोकेर आएका श्यामले पत्रिकामा लेखिएको खबर अकमकाउँदै सुनाए। के थियो र बाबु त्यस्तो कुरा? घरतिर सबै सन्चै भने होइन र? श्यामले केही कुराहरू सुनाउनु थियो भन्ने जिज्ञासाप्रति ध्यानाकर्षण गर्दै शर्मिलाका बाबुले भने, होइन काका, कुरा अलिक जटिल नै छ, मैले भन्नै पर्छ, तर हजुरहरू अत्तालिनु भएन नि। अब यो कुरा सत्य हो भने बुझ्ने र समस्या समाधान गर्नेतर्फ लाग्नुपर्छ काका, है त? श्यामले झट्टै कुरा सुनाउन अप्ठ्यारो मान्दै भने, भन्न हुने त होला नि, भनिदेऊ न त, के खबर हो त्यस्तो? बाबुले भन्न खोजेको कुरा प्रष्ट भन्न अनुरोध गरे श्यामलाई। ल ठिक छ काका काकी, कुरा के भने हाम्री शर्मिला विदेश गएकी छ भन्ने त मैले पनि सुनेको थिएँ, तर हिजो पत्रिका पढ्दै गर्दा एउटा दुःखको खबर पढेँ। शर्मिला समस्यामा परेकी रहेछ। ल हेर्नुहोस्, ए पत्रिकामा छापिएको छ, यो फोटो शर्मिलाकै होइन र? शर्मिला समस्यामा परेको खबर सुनाउँदै पत्रिकामा छापिएको फोटो र खबर देखाए श्यामले। होइन, के भन्छ यो? के भयो हाम्री शर्मिलालाई? खै कहाँ के छापेका छन् र? शर्मिलाकी आमा श्यामको छेउमा आएर पत्रिकामा च्याउन थालिन्। के भयो त त्यसलाई? ए श्याम बाबु, पढेर सुनाउ त बाबु। शर्मिलाका बाबुले पत्रिकामा छापिएको खबर पढेर सुनाउन श्यामलाई अनुरोध गरे। यी हेर्नुहोस्, यो फोटो शर्मिलाकै हो नि, होइन त काकी? ल म पढेर सुनाउँछु, सुन्नुहोस् है त। साउदी अरबमा नेपाली महिलालाई मृत्युदण्ड हुन सक्ने। भारतको बम्बई हुँदै घरेलु कामदारका लागि साउदी अरब पुगेकी शर्मिला नाम गरेकी एक नेपाली महिलालाई साउदी अरबको अदालतले मृत्युदण्डको सजाय दिने सम्भावना रहेको त्यहाँको स्थानीय खबर पत्रिकाले जनाएको छ। साउदी कारागारमा फैसला पर्खेर बसेकी शर्मिला पश्चिम तनहुँ जिल्ला नेपालकी हुन्। निज महिलाले आफू काम गर्ने घरको 4 वर्षीय बालक छोराको हत्या गरेको अभियोगमा जेल सजाय भइरहेको र निज कामदारले आफ्नो अपराध स्वीकार गरिसकेको हुँदा त्यहाँको अदालतले स्थानीय अपराध ऐन बमोजिम मृत्युदण्ड हुन सक्ने बताएका छन्। जब श्यामले खबर पत्रिकामा आफ्नी छोरीलाई फाँसीको सजाय हुने बारे पढेर सुनाए, तब शर्मिलाकी आमा बेहोस भइन्। शर्मिलाका बाबु पनि ढाँको छोडेर रुन थाले। शर्मिलाकी साना भाइ बहिनी पनि बाबु सँगसँगै रुन थाले। घरमा पुरै कोलाहल मचियो। सबै भाव बेहोल र काकीलाई मूर्छित अवस्थामा देखेर अलमल भए श्याम। काका र भाइ बहिनीहरूलाई नरुनु भन्दै मूर्छित काकीलाई उठाएर पिँढीमा राखी अम्खुरामा पानी ल्याएर छम्किदिए श्यामले। केही होस मात्र आएको थियो शर्मिलाकी आमालाई। उनी फेरि छाती पिटी पिटी रुन कराउन थालिन् छोरीको त्यो दयनीय खबर सुनेर। शर्मिला, तैँले के गरिस्? के भयो तिमीलाई छोरी? तिमीलाई किन फाँसी दिँदैछन् ती पापीहरूले? हामीलाई किन छोडेर गइस् छोरी? शर्मिलाको घरमा निरन्तर रुवाबासीको कोलाहलले गाउँमै सन्नाटा छायो। तल्लो घर माथिल्लो घर हुँदै टोलका सबै मान्छेहरू शर्मिलाको घरमा जम्मा भए। त्यहाँको रुवाबासी र कारुणिक अवस्था देखेर टोल छिमेकका मान्छेहरू सबैजना आश्चर्यमा परे। श्याम पनि मलिन मुद्रामा त्यहीँ उभिरहेका थिए। गाउँलेहरूले श्यामलाई वास्तविकताको बारेमा सोधे। श्यामले शर्मिलाको बारेमा खबर पत्रिकामा छापिएको कुरा गाउँलेहरूलाई देखाउँदै वास्तविकता सबै बताएपछि गाउँलेहरू पनि अचम्म मान्दै एक आपसमा हेराहेर गर्न थाले। सबैले दुःख प्रकट गरे। शर्मिलाका बुढा बाबुआमा रुँदै कराउँदै विक्षिप्त बनिरहेका थिए। भाइ र बहिनी दिदीलाई के भयो, दिदी कहिले आउनुहुन्छ, छिट्टो बोलाइदिनु न भन्दै त्यहाँ जम्मा भएका मान्छेहरूको अनुहारतर्फ आँसु सरीको आँखा घुमाइरहेका थिए। कसै कसैले शर्मिलाका वृद्ध बाबुआमालाई सम्झाउँदै थिए। साना भाइ बहिनीहरूलाई नरौ नरौ, दिदी आउनुहुन्छ छिट्टै भनेर असम्भावित आशा देखाइरहेका थिए।
दैवको खेल पनि कस्तो, गरिबीले तहस नहस, दिन दुखी, बिहान बेलुकी चुलो बाल्न धौ धौ अनि सधैँ बनीबुतोमा अल्झिनुपर्ने निमुखाहरू नै भगवानबाट दण्डित हुनुपर्ने। त्यही हृदय विदारक अवस्था निवारणको लागि परिश्रम गर्ने व्यक्ति परिश्रमको लागि रोजगारीमा लम्कन्छन्। तब उनका अगाडि त्यस्तै विपत्तिका ठूला ठूला पर्खालहरू तेर्सिन्छन् अनि त्यही पर्खालको चेपाइमा चेपिनुपर्ने। आज शर्मिलाको जीवनमा त्यही भएको छ। आफ्नो दरिद्रतालाई परास्त गर्न विदेशिएकी शर्मिला मृत्युको सजाय पाएर डोरीमा पासो लाग्ने दिन पर्खिएर बसेकी छिन् भने उसको घरमा बाबुआमा र भाइबहिनीहरू आफ्नै छोरीको यादमा, दिदीको मायामा मर्माहत छन्, विरक्तिएका छन्, भाव विह्वल भएर विचलित छन्। गाउँलेहरू शर्मिलाको त्यो दुःखद खबर सुनेर मर्माहत र स्तब्ध बनेका छन्। हो, मर्माहत र स्तब्ध बनेका छन्। आदरणीय श्रोता, ज्ञान विज्ञान अर्थ राजनीति कला संस्कृतिको सङ्गम नवज्योति एफएम 88.2 मेगाहर्जमा यतिन्जेल यहाँहरूले कार्यक्रम स्पर्शमा सुन्दै हुनुहुन्थ्यो साहित्यकार बालक गुरुङको उपन्यास ओइली झरेछ सयपत्री। आजको लागि उपन्यासको श्रृङ्खला यति नै। यतिन्जेल दिनुभएको न्यानो साथका लागि यहाँहरूलाई हार्दिक धन्यवाद। यहाँहरूसँग कार्यक्रमका सम्बन्धमा कुनै सल्लाह, सुझाव वा प्रतिक्रिया भएमा मोबाइल नम्बर 9813315000मा सम्पर्क गर्न सक्नुहुनेछ। आदरणीय श्रोता, अर्को कार्यक्रममा नयाँ कथाहरू लिएर उपस्थित हुने नै छु, सुन्न नभुल्नुहोला। त्यतिन्जेलसम्मका लागि म सुवर्ण यहाँहरूबाट बिदा हुन चाहन्छु। शुभरात्रि।